गोर्खा राष्ट्रिय कंग्रेस नै दार्जिलिङ सिक्किम एकीकरणको निम्ति भएको हो र यो माग भविष्यमा पनि जारी रहनेछ। यसैले जबसम्म यस पार्टीका नेतृत्वहरूको श्वास रहनेछ तबसम्म यो मुद्दा नमर्ने पार्टी अध्यक्ष भरत दोङले बताएका छन्।
नमस्कार, म भरत डोङ, गोर्खा राष्ट्रिय काङ्ग्रेस प्रेसिडेन्ट। उहाँहरूलाई चाहिँ मेरो यही भनाइ छ, हेर्नुहोस्, हामी इलेक्सनको टाइममा मात्रै आउने चाहिँ होइनौँ। आज हामी 17 वर्षदेखि लगातार दार्जिलिङ सिक्किम एकीकरणको मुद्दामा विषयमा बात गर्दै आएको छौँ। किनभने गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मेकै दार्जिलिङ सिक्किम एकीकरणको लागि हो, यसको अर्को कोही मुद्दा नै छैन, कुनै विकल्पै छैन, एउटै सङ्कल्प हो दार्जिलिङ सिक्किम एकीकरण। र तपाईँहरू कसरी भन्नुहुन्छ कि इलेक्सनको बेलामा मात्रै आउनुहुन्छ? हेर्नुहोस्, इलेक्सन त हामी यस कारणले उठेको हो नि त। हामी जब इलेक्सन उठ्यौँ त तपाईँहरूलाई एकीकरणको मुद्दामा यति विश्वास हुन्थ्यो, यति भरोसा थियो भने त भोट हाल्नुहुन्थ्यो होला नि, त भोट त हाल्नु भएन। र आज कसरी भन्नुहुन्छ कि इलेक्सनको टाइममा मात्रै आउनुहुन्छ भनेर? हेर्नुहोस्, हामी यो दुसरा एमपी इलेक्सन हो। आजभन्दा पहिला 14मा पनि हामी एमपी इलेक्सन लडेको थियौँ, यो 2019को एमपी इलेक्सन पनि लड्यौँ। र 2014मा हाम्रो पहिला पूर्व प्रेसिडेन्ट निमा लामा उठ्नु भएको थियो, योपालि म नै उठेको थिएँ। र पहिला 14को भन्दाखेरि सिर्फ 41 भोटको मात्रै हामीलाई बढोत्तरी भयो। र मतलब 5 वर्षमा 41 जनाले मात्रै एकीकरणको विषयमा बुझेको त यो पनि मेरो त उहाँहरूलाई अब जसले भन्नुहुन्छ उहाँहरूलाई प्रश्न छ। र हामीले यो मुद्दा छोडेको छैनौँ, जबसम्म हाम्रो सास रहन्छ र जबसम्म एकीकरण हुँदैन यो मुद्दा हामी छोड्ने छैनौँ।
र तपाईँहरू हालैमा पनि कलकत्ता गएर बङ्गालको गभर्नरसित भेटघाट भयो भन्ने हामीले सुनेको थियौँ है। र उहाँसित भेटघाट भएपछि यो जुन चाहिँ दार्जिलिङ सिक्किम एकीकरण विषय लिएर केही बातहरू भयो तपाईँको?
हेर्नुहोस्, हामी त दार्जिलिङ सिक्किम एकीकरणको बारेमा नै बात गर्नु गएको र गभर्नरले भन्नुभएको थियो पहिल्यै कि पेपरमै दिनुभएको थियो, यदि दार्जिलिङको कुनै समस्याको समाधान छ भने पनि मसँग भेट्न आउनु सक्छ भनेर पेपरमा दिनुभएको थियो उहाँले। यसै विषय लिएर हामीले गभर्नरसँग एपोइन्टमेन्ट मागिवरिकन गयौँ र हामीले यही विषय राखेको थियौँ कि हाम्रो चाहिँ यो भूभाग चाहिँ बेङ्गालको अन्डरमा होइन, हामीले पहिला गोर्खाल्यान्ड आन्दोलन गरेकै हौँ र गोर्खाल्यान्ड आन्दोलनको 86 सालको गोर्खाल्यान्डको आन्दोलनको मुख्य उपलब्धि नै भनौँ, एचिभमेन्ट नै व्हाइट पेपर हो। र त्यो व्हाइट पेपरको आधारमा व्हाइट पेपरमा चाहिँ सफाइ लेखिदिएको छ कि यो भूभाग चाहिँ बङ्गालको होइन, कि यो चाहिँ सिक्किमको हो भनेर। त त्यही आधारमा हामीले व्हाइट पेपरको आधारमा हामी एकीकरणको लागि कोसिस गर्दैछौँ। र त्यो व्हाइट पेपरमा मात्रै होइन, त यस विषयमा हामीले 86को बादमा यसको बारेमा खोज पडताल गर्दै गर्दा हामीले दार्जिलिङ सिक्किम एकीकरणको बहुत दस्तावेजहरू हात पारेको छौँ र त्यो दस्तावेजको आधारमा हामीहरू दार्जिलिङ सिक्किम एकीकरणको लागि कोसिस गरिरहेछौँ। र त्यही दस्तावेजहरू नै हामीले गभर्नरलाई पनि, उहाँ गभर्नर साहबलाई पनि हामीले मेमोरेन्डममा चढाएको छौँ। र उहाँले भन्नुभएको छ गभर्नरले, र म मार्च एन्ड अप्रेलमा दार्जिलिङमा आउँछु, त्यति बेला चाहिँ तिमीहरूले कुनै हालतले पनि मसँग भेट गर्नु भन्नुभएको छ।
र अहिले जुन चाहिँ एउटा पहाडमा एउटा कुरो छ कि तपाईँको पहाडमा एउटा पोलिटिकल सल्युसनको कुरा आउँछ, कसैले गोर्खाल्यान्ड डे भन्छ, कसैले छैटौँ अनुसूची भन्छ। अब तपाईँको मुद्दा छ दार्जिलिङ सिक्किम एकीकरण, तर यो पोलिटिकल सल्युसन चाहिँ कस्तो प्रकारले हुन सक्छ पहाडमा?
हेर्नुहोस्, दार्जिलिङको पोलिटिकल जो सिचुएसन छ यो भनाइ आफ्नो आफ्नो मुद्दा छ। यसै कारणले चाहिँ दार्जिलिङमा मान्छेहरू भड्किरहेको छ, यो कुहिरोमा अल्मलिएको काग जस्तो भइरहेको छ, टुङ्गो बिनाको यात्रामा भन्छ नि, अब त्यो अल्मलिएको उयो जस्तो भइरहेछ। र यो मुद्दा नै अब दार्जिलिङमा कसैले भन्छ गोर्खाल्यान्ड, कसैले भन्छन् युटी, कसैले भन्छ छैटौँ अनुसूची, जस्तो हामी भन्दैछौँ एकीकरण। हेर्नुहोस्, हामीको कसैले पनि क्लेम गर्नु सक्छ, तीन सम्प्रदायमा एकले उसै पनि सिक्किममा अहिले कति यस्ता पार्टीहरू छन् जसले चाहिँ भारतको संविधान जो को मुताबिक जो सिक्किममा 22औं राज्य बनायो, त्योभन्दा पहिला सिक्किमलाई 35औं संशोधन गरेर सहराज्यको दर्जा दिएको थियो र पछि फेरि 22औं संशोधन के त 36औं संशोधन गरेर चाहिँ 22औं राज्य बनायो। र यी कतिवटा यस्ता कुराहरू छन् जसले गर्दा चाहिँ पछि सिक्किमले क्लेम गर्नु सक्छ। हामी नगरौँला, ठिकै छ, हामीले गोर्खाल्यान्ड पाएपछि हामीलाई किन गर्नु, तर गोर्खाल्यान्ड पाए भने पनि सिक्किममा अधिकार जमाउने चाहिँ सिक्किमको पार्टीले गोर्खाल्यान्ड हामीलाई होइन भनेर किन भोटिया लाप्चे पनि छ नि त। त्यस कारणले सबैभन्दा सजिलो र सबैभन्दा सत्य र सबैभन्दा राम्रो र पर्मानेन्ट सल्युसन चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हो। किनकि जुन अङ्ग जहाँबाट चुनिएको छ हामीले बार बार त्यहीँ जोड्नु चाहिँ पर्मानेन्ट सल्युसन हो।
अन्त यो जुन चाहिँ तपाईँहरूले यदि दार्जिलिङ सिक्किम एकीकरण पर्मानेन्ट सल्युसन यदि हो भने तपाईँहरूले अहिले पहाडमा भएको राजनीति जति पनि राजनीतिक पार्टीहरू छ उहाँहरूसित तपाईँहरूले यो विषयमा केही वार्ता गर्नुभएको छ?
हेर्नुहोस्, अस्तिको यो साल हामीले 15औं 17औं फाउन्डेसन डे मनायौँ, 16औं फाउन्डेसन डे हामीले जिडिएनएसमा मनाएको थियौँ र त्यति बेला हामीले दार्जिलिङको अल पार्टी दिएदेखि लिएर सङ्घ संस्था जम्मैलाई दिएर हामीले यसलाई बताउनुको लागि हामीले बोलाएको थियौँ। हेर्नुहोस्, तर कोही पार्टी पनि आइदिएन। आइदिएन भन्दा दुई पार्टीहरू, गोर्खाली आउनुभएको थियो, काङ्ग्रेस आउनु भएको थियो र दुई तिनवटा पार्टी आएको थियो। अब जम्मै पार्टी आएर यस विषयमा छलफल, यो हाम्रो मात्रै काम होइन नि, यो हाम्रो मात्रै काम होइन, यो हाम्रो मात्रै काम होइन, यो चाहिँ दार्जिलिङको जम्मै पार्टी, अल पार्टीदेखि लिएर सबै जनताको काम हो नि यो। तब पो यसको सल्युसन निस्किन्छ। त्यहाँ त तर्क हुनु पर्यो नि, एकीकरण किन हुँदैन, कसरी हुन्छ, किन हुँदैन, गोर्खाल्यान्ड हुन्छ त कसरी हुन्छ, यदि हुँदैन त किन हुँदैन, यो त तर्क हुनु पर्यो नि। तर यसको विषयमा तर्क गर्नु कोही इच्छुकै छैन त फेरि कसरी हुन्छ?
अब योपालि जुन चाहिँ चुनाव हुन्छ, यो चुनावमा तपाईँ गोर्खा राष्ट्रिय कङ्ग्रेसबाट उम्मेदवारहरू उठाउनुहुन्छ कि हुन्न?
पक्का उठाउँछौँ हामी, किनकि हेर्नुहोस्, हाम्रो आन्दोलन भनौँ चाहे जे पनि भनौँ न, यस विषयमा दार्जिलिङ सिक्किमको एकीकरणको लागि हामी चाहिँ डेमोक्रेटिक वेमा काम गर्दैछौँ नि त, गणतान्त्रिक पद्धतिमा। र गणतान्त्रिकमा चाहिँ हेर्नुहोस्, त्यो पहिलाको जस्तो आन्दोलन गरेर यो गरेर चाहिँ होइन, यसको गोर्खाल्यान्डको लागि त केही गरेनौँ भनेर हामी गोर्खाल्यान्ड सुरु गर्ने नै हामी नै हौँ भनौँ न। गोर्खाल्यान्डमा आन्दोलन गरिएको 86 सालमै हो र 86 सालमै गोर्खाल्यान्डको आन्दोलन क्लियर भएको। यो अघि नै भनिहालेँ मैले, बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ भने त्यो त आन्दोलन त गोर्खाल्यान्डको त 86मै क्लियर भइहाल्यो नि। र अब युटी पनि पर्मानेन्ट सल्युसन होइन। अघि युटी भयो भने पनि बङ्गालकै अन्डरमा हो यो, त्यसको बादमा पनि पछि फेरि फुल फ्लेजर स्टेटको लागि फेरि आन्दोलन नै गर्नु पर्यो। छैटौँ अनुसूची त झन् दार्जिलिङको टोटल पार्टीले क्यान्सल गरेको 2007मा, र यो त हुँदैन। र सबैभन्दा पक्का मतलब दार्जिलिङ सिक्किम एकीकरण नै हो कि स्थायी समाधान। यसैका कारण चाहिँ भनेको छ कि हाम्रो प्राइम मिनिस्टरज्यूले कि दार्जिलिङको स्थायी समाधान गरिदिन्छु भने हामीलाई पूर्ण आश्वस्त चाहिँ के छ भने हाम्रो जो मेमोरेन्डम चढाएको छौँ नि, त्यो मेमोरेन्डममै सफा लेखेको छौँ नि हामीले, यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो मेमोरेन्डमको सब्जेक्टमै छ Unification of Darjeeling district and Dooars lost territory of Sikkim with Sikkim state for the national integration and permanent solution of this region. त हामीले चढाएको मेमोरेन्डममै हामीले त्यस्तो चढाएको छौँ र सरकारले, भारत सरकारले पर्मानेन्ट सल्युसन गरिदिन्छु भनेर भन्दैछ। त हामीलाई त मतलब मनमा एक प्रकारको यस अब चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हुने रहेछ भनेर मनमा पुरा विश्वास लागेको छ। र अरू पार्टीहरूले पर्मानेन्ट गोर्खाल्यान्ड भन्छन्। हेर्नुहोस्, गोर्खाल्यान्ड पर्मानेन्ट सल्युसन होइन। किन भन्नुहुन्छ भने 86 सालमा जब व्हाइट पेपर दियो त त्यति बेला यो भूभाग भनेको छ यो भूभाग सिक्किमको हो भनेर। सिक्किमको यो भूभाग भन्योपछि गोर्खाको मात्रै भएन नि त यो, यसको बासिन्दा चाहिँ भोटिया, सिक्किमको बासिन्दा भोटिया, लेप्चा र नेपाली। त्यहाँ 1682मै जब सिक्किमको छौग्याल प्रशासनमा त गठन भयो, छौवालको राज गठन भयो, त्यति बेला नै लोमेन चोङ भन्छ सिक्किममा चाहिँ। र 1907मा यहाँ दार्जिलिङमा पनि नेबुलाको माग गरेर अलग्गै बङ्गालदेखि अलग्गै माग गरेको हो। त यो बुझ्नुपर्छ, यदि गोर्खा जान्छ त भोटमा लड्दा भोटमा जित्यो भने त एकीकरण नहुने कुरै आएन नि त। त्यसकारण हामी भोटमा लड्छौँ। तर हामी त्यस्तो भोट लड्नु भनेको सबैलाई थाहै भएको पैसाको कुरा छ र हामी त्यस्तो भयङ्कर अब प्रचार प्रसार चाहिँ गर्नु सक्दैनौँ, सिधै अहिले भन्दैछौँ। तर नोमिनेसन यो पालि त अब पोहोर त हामीले चारवटा, हामीलाई पनि त्यति उयो भएन, त्यस कारण हामीले 4जना एमएलए मात्रै उयो गर्थ्यौँ। यो पालि त इस्लामपुर चोपडा मतलब दार्जिलिङ डिस्ट्रिक्टमा जो 7वटा एमएलएहरू छ त्यो 7वटैमा हामी खडा गर्छौँ।
अब यो जुन चाहिँ तपाईँको जुन चाहिँ पहाडको पोलिटिकल सल्युसन तपाईँहरूले भन्नुहुँदैछ दार्जिलिङ सिक्किम एकीकरणले मात्र हुन्छ भनेर भन्नुहुन्छ, जनतालाई के आह्वान गर्न चाहनुहुन्छ यो विषय लिएर?
जनता त हेर्नुहोस्, जनता सचेत हुनुपर्छ। अहिले त्यो जमाना छैन, अब यो 86 सालको जस्तो जमाना छैन। हेर्नुहोस्, 86 सालमा त हाम्रो जमानामा फोन पनि थिएन। त अहिले त सबले बुझेको छ। तर बुझ्नुहोस् कि सत्य चाहिँ के हो र कहाँबाट चाहिँ हामीले हाम्रो भूभाग, हामीले भन्छ नि, हामी यहाँनिर त देखियो नि त आन्दोलनमा त हामी कफनमै कफन बाँधेर आएको गोर्खाल्यान्डको लागि भन्छौँ भनेर गीताङ्गे डाँडाबाट भाषण गर्नेहरू थुप्रै थियो। तर जतिखेर उयो हुन्छ त्यति बेला कफन बाँधेको आउनेहरू कोही पनि देखिँदैन। र मेरो चाहिँ हाम्रो भनौँ अब गोर्खा राष्ट्रियको यही आह्वान छ, तपाईँहरूले बुझ्नुपर्छ, आफ्नो माटो जाति चाहिँ बुझ्नुपर्छ, इतिहासलाई बुझ्नुपर्छ, भूगोललाई जान्नुपर्छ, हाम्रो सात सिमाना कहाँसम्म, इतिहास के हो त्यो चाहिँ बुझौँ। इतिहास भनेको चाहिँ कुनै पनि जमी र जातिको आत्मा हो। आत्मालाई अवहेलना गर्नु चाहिँ आत्महत्या गर्नु, के भन्छ, जमिनलाई मतलब मातृभूमिलाई अवहेलना गर्नु चाहिँ आत्महत्या गर्नु जत्तिकै हो भनेर भनिन्छ। र त्यो चाहिँ हामीले बुझौँ र आफ्नो भूभागको कसरी हामी यहाँ त भन्छौँ नि हामी माटैसँग आएको हो, तर कुन माटोसँग आएको, कसरी आयो त्यो चाहिँ बुझ्नु पर्यो तपाईँहरू सबैले। र यो बुझिदिनु भयो भने त एकीकरण नहुने कुरै आउँदैन।